यो पोखरीमा दुधै थियो, त्यो दुध खाने त मरि नै हाल्छ। पारी म बस्ने गोठ झाँक्री बस्यो, चिन्ता चाहिँ यो तल बज्यूले पनि भेट्नु, बाजेले भेट्नु, बाजेले भेटेर
माछाले घेरेको विष्णु भगवानको बास भएको दुध निस्किने दुध पोखरी र अचम्मको वन झाँक्री नाच्ने भुलभुले देउधामसम्मको यात्रामा छौँ। आज हामी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट मध्यपहाडी लोकमार्ग हुँदै भुलभुले देउधामसम्म पुग्नेछौँ। भुलभुले देउधामको बारेमा विस्तृत जानकारी लिनेछौँ। आजको भिडियो सधैँभन्दा रोचक र जानकारीमूलक रहेको छ, त्यसैले पनि भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। आउनुहोस् आज ऐतिहासिक भुलभुले देउधामसम्मको यात्रा गरौँ। हामी दिक्तेलबाट मध्य पहाडी लोकमार्ग हुँदै करिब 12 किलोमिटरमा यो भुलभुले देउधाममा आइपुग्यो। यतापट्टि भुलभुले देउधामको गेट रहेको छ अनि यतापट्टि मजाको झरना रहेको छ। यहाँ नजिकै उम्रेको यो एकदमै ठुलो पानीको स्रोत रहेको छ। यहाँ माछाहरू रहेका छन्, माछाले घेरेको मन्दिर छ। अब भुलभुले देउधाम प्रवेश गर्नेछौँ, जानकारी लिनेछौँ, दिनेछौँ र बुझ्ने पनि छौँ। यो चाहिँ भुलभुले देउधाम हो। यता तल मध्य पहाडी लोकमार्ग छोडेर भुलभुले देउधामको प्रवेश गेटबाट अगाडि बढेर यहाँ आइसक्यो। यहाँनिर पोखरी छ सानो, अनि एलम्बर राजाको प्रतिमा बनाइएको छ। अनि यता अगाडिपट्टि हेर्दाखेरि यो पर रुखको फेदामा चाहिँ माछाहरू सलबलाइरहेको देख्न सकिन्छ। एकदमै धेरैको सङ्ख्यामा माछाहरू देख्न सकिन्छ। अनि बुढा नीलकण्ठको प्रतिमा होला सायद, उहाँ सुतिरहेको प्रतिमा रहेको छ। परेवाहरू छन् यतापट्टि देख्न सक्नुहुन्छ। यी माछाहरू प्रशस्तै रहेका छन्, माछाहरू खेलिरहेको देख्न सकिन्छ। अब यहाँको बारेमा जानकारी लिनेछौँ यहीँको पुजारीबाट।
सुरु गरिदिनु।
म 6-7 वर्षको उमेरदेखि नै यहाँ मैले धुपबाती गरेर बसेको। अहिले भयो 84 वर्ष पुगियो।
ए
अनि कोही माझा बिचमा चाहिँ गरिएन, कोही बेला कता गयो कता गयो नगर्दाखेरि भएर यहाँ बसेको थिएँ। मेरो घुम्ती यहाँ गरिराखेको छु। हाम्रो यो पहिला पुर्खाले नै यहाँले दुधकुण्ड देवधाम नामाकरण गर्नुभएको। पुर्खा मेरो जाकमान बाजेले यहाँ दुध बेच्नु गऱ्यो गोठोबाट पानी भर्नु आउँदा, त्यहाँदेखि त्यो पानी खाँदाखेरि, त्यो दुध खाँदाखेरि दुधभन्दा मिठो भयो अरे।
पानी खाँदा
पानी यो पोखरीमा दुधै थियो, त्यो दुध खाँदाखेरि दुधभन्दा मिठो भयो अरे, यस्तो चखिलो भयो अरे।
ए
यो खारेर खानुपर्छ भने कस्तो चखिलो भने एक घुङ्ग्रो चाहिँ लगेछ अरे क्या गोठो लगेर आगो फुकेर कुँडो तताएर लाउँदा त सङ्लो पानी भयो।
लगेछन् घर।
त्यो दिनदेखि यो भुलभुले दुधकुण्ड भनेर जाकमान बाजेले नामाकरण गर्नुभएको।
कति सालमा हजुरलाई थाहा छ?
यो अघि नै हो 1900।
ए अनि यो माछाहरू बुढा नीलकण्ठ अनि एलम्बर,
यिनीहरू त पहिला सृष्टि हुँदैको, यो माछा बुढानीलाई त पहिला सृष्टि हुँदैको। यो म चिन्दाखेरि यो माछा थियो नै, यो थियो नै, ज्यादा पुर्खाले पनि माछा थियो नै र यो भेटेकै गरे।
अनि एलम्बरको प्रतिमा उहाँ पोखरीको बिचमा राखेको छ नि, बिचमा राख्नुको कारण?
तल एलम्बर त अब समितिहरूको इच्छा अनुसार राखेको।
हजुर। ए अनि बुढा नीलकण्ठको?
बुढानीको त हिँड्दै थियो, जहाँ थियो चिन्ने।
ए जहाँको त यहीँ थियो। ए
यो नाकहरू त्यसको सरेजमा थियो।
ए
यो मूर्ति चाहिँ त्यस्तै थियो। त्यहाँदेखि त्यो सरेजको चाहिँ यता चौतारा बनायो, उता चौतारा बनायो। यो मूर्ति चाहिँ तलैबाट पत्थरै उठेको छ,
ए अनि यहाँ माछाहरू त एकदमै धेरै छन्। यो माछाहरू खानु चलाउनु छुनु चलाउनु हुँदैन भन्छ नि, यो के हो भनिदिनु न।
हुँदैन। बुढानीले त्यसरी भएको। यो माछाहरू छुनु चलाउनु खाने त मरि नै हाल्छ, छुने पनि बिमार हुन्छ।
छुनु चलाउनै भएन।
र यत्रो उमेर भयो, म 84 वर्षको, यो माछा छुएको छैन।
छुनु भएको छैन, मैले पनि देखेको 10-12 वर्ष भयो, तर पहिलादेखि नै यत्राको यत्रै देखिन्छ नि माछा।
योभन्दा ठुलो बथान पनि हुँदैन। माछा चाहिँ फैलाएर धेरै पस्छ यहाँ बच्चा, त्यो कहाँ जान्छ यता पसेपछि त्यो माछा देखिएन।
हजुर,
देखिने माछा चाहिँ यति नै। म 6-7 वर्षको यहाँ यति नै देखेको, यति नै छ।
अहिले पनि यति नै छ।
उनीहरूले यही नै परिक्रमा गर्छ, एक दुईवटा तल जान्छ, नभए यही बुढानीलाई परिक्रमा गरेर गर्छ।
ए यो चेपाबाट यत्रो पानी उम्रेको छ है यहाँ।
यो चाहिँ पोबाको यत्रो पानी आएको छ, यस्तो बालुवा आएको छ।
ए
र यो ज्यादा पुर्खाको भनाइअनुसार सगरमाथा दुधकुण्ड पोखरीबाट आएको पानी हो दुध, र यो दुध बगेको भन्ने कुरा जाकमान बाजेको कुरा भएर ऊ बाजे पनि 120 वर्षमा चोली बजार्नु हुन्छ।
सोलुखुम्बुको दुधकुण्ड पोखरीबाट आएको पानी हो।
सोलुखुम्बु सगरमाथा दुधकुण्डबाट आएको भनेर बाजेले भन्छ।
ए पहिला चाहिँ दुधै आउँथ्यो, पछि चाहिँ पानी यो घर लगेर खारेर खान्छु भनेर गोठमा लग्दाखेरि चाहिँ अनि पानी आउनु थालेको, अहिलेसम्म पानी नै आइरहेको छ।
त्यहाँदेखि पानी नै, त्यहाँदेखि दुध भेटिएको छैन।
ए पहिला चाहिँ दुधै आउँथ्यो अरे।
सधैँ होइन, आँसी पूर्णे तिथिमितिमा आउँछ अरे, जसको भाग्यले त्यसले चाहिँ भेट्छ अरे।
ए ए
हाम्रो बज्यूले पनि भेट्नु, बाजेले भेट्नु, बाजेले भेटेर त चाख्यो त झन् मिठो भएछ, कस्तो मिठो हुन्छ भनेर गोठोमा लगेर तताएपछि त्यहाँदेखि दुध भएन अरे।
ए अनि हजुर यता मन्दिर छ नि, मन्दिरको बारेमा पनि बताइदिनु न।
मन्दिर गणेश शिवजीको हो, यो पछि बनिएको, प्राकृतिक चाहिँ यति नै मात्रै हो।
गणेश शिवजीको।
त्यो पछि अब देवदेवता कोही शिवजी पूजा गरेर आउनेले त्यो शिवजीको पनि गणेशको।
मुख्य कुन देउताको कुन भगवानको बास छ मानिन्छ?
यहाँ चाहिँ खास गरी विष्णु भगवान्, विष्णुकै दुध हो माछा त्यो नि।
हजुर।
ए हजुर,
र यहाँको परिक्रमा हामीले जति हो यहाँ हामीले हेर्नुपर्ने माछा नै हो, सत्यको माछाहरू छन्।
सत्यको माछा।
यो माछाहरू बाङ्गो भएको चाहिँ खानाले बिग्रियो भन्यो डाक्टरले। काठमाडौँबाट डाक्टर आउनुभयो, ठुलो डाक्टर आउनुभयो माछासँग। यो माछाहरू 55% यस्तो बाङ्गो थियो।
ए
उहाँले भनेर यहाँ यो अन्न पानी खुवाउनु भने किन अन्न पानी खुवाउनु हो भने मैले लगाएको होइन, जनता आउँछ लान्छ के गर्नु। त्यसो भने लु आजदेखि बन्द भनेको थियो। बन्द भएपछि सैकडा 55% थियो भने अहिले सैकडा 2% पनि छैन होला बाङ्गो। अन्त छ नि त बाङ्गो त्यहाँ एक दुईवटा बाङ्गो छ।
एक दुईवटा बाङ्गो देखिन्छ। अनि यहाँ मेला पनि लाग्छ नि, कहिले कहिले लाग्छ त्यो पनि बताइदिनु न।
मेला यहाँ मेला लाग्ने खास गरी पहिलादेखिको ज्यादा पुर्खाकै पालादेखि कार्तिके पूर्णे, द्वितीयको पूर्णे त्यो बेला हुन्थ्यो।
कार्तिक पूर्णिमा। हजुर,
त्यो बेला अब यो यहाँ लाग्थ्यो, त्यहाँदेखि रक्सी खान्थ्यो। त्यति बेला त मूर्ख लडाइँ काका काका गर्थ्यो।
झगडा हुन्थ्यो, झगडा हुन्थ्यो यहाँ धेरै।
रक्सी खाएपछि झगडा त हुने भइगयो
अनि तिजमा पनि जनै पूर्णिमा पनि लाग्छ मेला यहाँ।
लाग्छ। अहिले पछि पछि अलिअलि लाग्छ, राम्रै लाग्छ।
ए
अहिले कार्तिके पूर्णे पनि राम्रै लाग्छ।
ए हजुर, अरू केही सोध्नु छ?
अनि कार्तिके पूर्णेले बजार यहाँ किन्नु मागिए दिएन यो जग्गा।
ए अनि यहाँभन्दा नजिकै एउटा झरना छ नि माथि, झरनाको नाम चाहिँ के हो बताइदिनु न।
झर्ना, रुवालुङ झर्ना,
रुवालुङ झरना। अनि त्यहाँ झरना नजिकै एउटा झाँक्री बस्ने गुफा छ, त्यो पनि त्यहाँ झाँक्री बसेको भने हजुरलाई थाहा छ होला नि, त्यो बारेमा पनि बताइदिनु।
झाँक्री गुफा छ। त्यो झाँक्री गुफा त्यो पारी म बस्ने गोठ झाँक्री बस्ने चिन्ता चाहिँ यो तल दोकान घर छैन, त्यहाँ ठुलो ढुङ्गा छ तल खोलाबाट उठेको।
ए हजुर।
त्यहाँ जब 3-4 बजीदेखि 2-3 बजीदेखि त्यहाँ झाँक्री नाच्थ्यो, ठ्याङ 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 देखिन्छ, देखिन्न अझ सुनेको ठ्याङ ठ्याङ गर्ने झाँक्री हतपति देखिँदैन, उस्तैले मात्रै देखिन्छ, नभए देखिँदैन।
ए तपाईँले देख्नुभएको? ए
त्यो धाम्यो झ्याङ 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 छ्याङ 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 थाल बजाउने, त्यसको भाषा बुझिँदैन त्यो टाटा टा टो टो के भन्छ भन्छ होइन।
हजुर,
त्यहाँदेखि जब उज्यालो हुनु आँटेपछि त्यो झाँक्री ठ्याङ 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 गरेर त्यहीँ पस्थ्यो। त्यहाँदेखि रुवानो झर्नामा त्यतै पस्थ्यो र त्यहाँ झाँक्री यहाँ नाचेर त्यहाँ जान्थ्यो र बस्थ्यो भनेको।
माथि त्यो रुवालुङ झरनाको छेउको गुफामा। अँ
त्यहाँदेखि त यहाँ बनाउँदै गर्दाखेरि एउटा समिति अध्यक्ष चाहिँ यस्तो फोटोग्राफ गर्ने गएछ र सत्य हेर त चमेराको पोका ओदार पनि भेटेको, ल झाँक्री गुफा ठिक छ चमेरा बसेको भनेर फोटो खिचेर झाऱ्यो।
अँ
त्यहाँदेखि त्यही त्यो झाँक्रीको मूर्तिहरू बनाइयो, धामी ढोले त्यस्तै बनाएर राखिएको छ झाँक्री गुफा।
तपाईँले उहिले तपाईँ सानो हुँदा सुन्दाखेरि ट्याङ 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 गरेको तपाईँले सुनेको?
ट्याङ ट्याङ गरेर आएको म त त्यही 10-11 वर्षको उमेर, 6-7 वर्षको उमेर, 10-11 वर्षसम्म त्यति गर्थ्यो।
ए अनि तपाईँ कति उमेर हुँदासम्म गर्थ्यो ट्याङ ट्याङ?
त्यही 16-17 वर्षसम्म गऱ्यो होला।
त्यस पछाडि झाँक्री कता गयो होला?
त्यो झाँक्री त्यतै गएको गएको गएकै भयो, हरायो,
गुफाबाट त्यतै हरायो। भनेपछि यता तल आएर ट्याङ ट्याङ गर्थ्यो अनि बिहान हुनु आँट्दा गएर गुफामा गएर बस्थ्यो।
गुफातिर जान्थ्यो। अनि त्यो झाँक्रीको पहिला चाहिँ तल थियो अरे गुफा भन्थ्यो, त्यहाँ चाहिँ अनि केटाकेटी खाने झाँक्री भयो।
ए अँ अँ ए
त्यहाँको गाउँमा छोडेर गइयो भने नानी कहिले पनि नआउने अरे, लगिहाल्ने अरे, नदेखिने पनि गरे।
ए
त्यो गुफामा चाहिँ के गरेर गऱ्यो भने सबै जनता उठेर एउटा बुढो मान्छेले के गरेछ भने त्यो ठुलो ढोल हुन्छ नि त्यो
अँ
के जातिमा जात्रामा पनि बजाउने, त्यस्तै ढोल राईहरूको यहाँ जात्रा गर्दाखेरि त्यो ढोलभित्र पसेछ अरे।
उम्, उम्, अँ
त्यो बसेर आयो अरे झाँक्री, त्यहाँ त नानीहरू लुकाइहाले लगिहाले होइन।
अँ अँ
ओहो यहाँ रहेछ नानी गुन्डा भयो, मनुष्य यहाँ चलायो भनेर बोकेर लगेछ अरे।
उम्,
मरिदिएर लगेपछि त्यो उँभो छिर्ने दुलोमा त त्यो ढोल अट्यो ठुलो थियो, अब ठुलो मान्छे त्यहाँ उसको पालो पस्यो अरे।
उम्, अँ
ऐ मुन्चुरो ल्याउ ल्याउ भने अरे, त्यो झाँक्रीको बोल्यो भने सापा बथी भन्छ अरे मुन्चुरोलाई, त्यो ल्याउ ल्याउ भने अरे। अर्को त्यो त सबै मलामनिमा छोखा भनेको त्यो मलामनिमाहरू भनेको झाँक्रीहरू आफू आफू छोखा भने ल ल सबै जाउँ भनेर गरेर गएछ। बुढोको पालो त्यो झोलको तार स्वात्तै चिरी पठाएर निस्केर आएछ, घर आएछ।
ए
घर आएपछि अरू नानी खाने त उहाँ रहेछ झाँक्री, आज टुङ्गो लगाएर आएको छु, कसरी लान्छु जाउँ न म देखाइदिन्छु भनेर स्वात्तै कर्दा बोकेको थियो र झोलको तार सरक्कै काट्यो, सरक्कै निस्क्यो। उनीहरू यहाँ गन्ठ निने जाँदा आइपुग्यो।
ए
त्यहाँदेखि भरे ठोक्छ बुन्चुरोले निकालेर मान्छे छैन।
अनि कुन कुन ठाउँ अरे त्यो मान्छे लाने झाँक्री चाहिँ?
यो यहीँ तल यही खोलाको बत्ती
यता तलतिर। अनि खोलाको मासतिर चाहिँ राम्रो खाले झाँक्री धामी।
यो चाहिँ लगेर त्यहाँको धानी बनाउने।
ए
त्यहाँदेखि उहाँको त्यसो भएपछि त्यहाँको सबै जनता उठाएछ, नानी हराउने रहेछ, ल जाऊँ त्यहाँ नानी खाने छ, त्यो नानीको बालो चाहिँ त्यति थुप्रेको
अँ अँ ए
भनेपछि लो सबैले चार चार माना खोर्सानी खुवाउने
अँ
अकबरे खोर्सानी।
अखर त्यहाँदेखि पोको पारेर धुवाँ लगाइदिएछ।
अँ
त्यहाँदेखि धुवाँ लगाएपछि हो निस्किन्छ क्या, कताबाट माटो फोरेर छ्याक गर्दै गएको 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 त्यहाँदेखि हरायो।
हरायो। त्यो ट्याङ ट्याङ पार्ने बनझाक्री र यो मान्छे खाने बनझाक्री एउटै हो कि अर्कै अर्कै हो?
बेग्लै बेग्लै हो, बेग्लै।
ए बेग्लै बेग्लै हो।
एउटा धामी बनाउने बनझाक्री, एउटा केटाकेटी खाने
त्यो
अँ
बनझाक्री।
बन्याक्री त्यो छोरा मान्छे र छोरी मान्छे हुन्छ अरे, एउटाले धामी बनाउने एउटाले खाने।
हजुर।
भेट्यो भने खाइदिइहाल्ने। ए त्यसो रहेछ।
छोरा मान्छे खाने खाने होला, खाने छोरी मान्छेकै माया त हुन्छ।
होइन होइन, छोरा मान्छेले चाहिँ धामी बनाउँछ, छोरीले चाहिँ खान्छ भन्थ्यो त्यसो अरे।
कुन चाहिँले खान्छ त्यो बज्यूहरूले भनेको म भुलिहालेँ।
अँ
ए अनि हजुरको नाम भनिदिनु भएन त?
अँ हो।
हजुरको नाम ध्यानबहादुर राई।
मेरो ध्यान बहादुर राई,
घर तपाईँको नेर्पै हो होइन?
मेरो पाइया मुल्के, मेरो घर त्यही हो तल।
ल माछा खायो भने के हुन्छ अरे भनिदिनु त।
यो माछा खायो भने यहाँको माछा केटाकेटीले लगेर मूर्खले खायो भने त्यो खायो भने आज खायो भने भोलि त्यो मान्छे मर्नै पर्ने। गिटी कुट्नु आएको, गिटी कुट्यो कुट्यो, त्यहाँदेखि हामीले सोद्धाखेरि कहाँको माछा होइन दोर्पाबाट किनेर ल्याएको भन्यो।
ए अँ
त्यहाँदेखि त हाम्रो त्यो एउटा सरले देवधामकै माछा भन्यो अरे, अब यहाँको माछा र ल्याएको माछा चिनिन्छ नि त्यसो भने।
चिन्छ हो।
त्यहाँदेखि भोलिपल्ट म मेरो पालो यहाँ मेरो त धुपबाती पहिल्यैदेखि लाउने, त्यहाँदेखि धुपबाती गर्नु आउँदाखेरि आयो होइन तिमीहरूले त भुलभुलेको माछा झारै रहेछ खायो अरे हाम्रो साथीले भन्यो।
अँ
होइन हजुर हामी त दोर्पाबाट ल्याएको, हामी यसरी धुपबाती गर्छौँ किन लान्छौँ भने। अब मैले भने त्यहाँदेखि भुलभुलेको खायो भने भुलभुलेकै माछाले चिन्छ, दोर्पाको माछा खायो भने दोर्पैले चिन्छ, म केही पनि भन्दिनँ भनेको 3 दिनमा त तिनीहरू सबै बिमारी हो उठेर गयो।
ए
हामीले भुलभुले देवधामको बारेमा विशेष जानकारीमूलक कुराकानी गरियो। यतापट्टि देख्न सक्नुहुन्छ यसरी माछालाई घेरेको मन्दिर रहेको छ। यो आफै उत्पत्ति भएको दुध थियो अरे पहिला भेट्दा, पछि तताएर खाने कुरा गरेपछि चाहिँ यो पानीमा परिणत भएको कुरा किंवदन्तीहरू रहेको छ। अब हामी यहाँबाट चाहिँ निकै पवित्र फेरि अर्को रुवालुङ झरनातर्फ जाँदैछौँ। यहाँबाट मासतिर जानुपर्ने हुन्छ, केही मासतिर। अब त्यता गएर त्यता झाँक्री बस्ने ठाउँ अनि रुवालुङ झरनाको दृश्यहरू अवलोकन गर्नेछौँ। यसरी उकालो हिँड्दा हिँड्दा हिँड्दा
ल आधी बाटो आइपुग्यो झरनाको। यहाँ बस्ने चौतारी छ, बस्न यहाँ पाइन्छ, शीतल छ, छाना नहुँदा पनि शीतल चाहिँ शीतलै हुने हो यो ठाउँमा। तर पनि एकछिन थकाइ मार्यो। अब भने आधी मिनट बिसाएर हामी लाग्यौँ है त माथि, बटङ टङ टङ लगाएर जिन्दगीमा। लु आऊ ए, झरना आयो, झरना आयो, झरना आयो।
आयो आयो आयो। उताबाट दिदीहरू पनि आउँदै हुनुहुन्छ, घुमेर आउनुभयो जस्तो छ। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी यतैबाट
नजिकैबाट हो।
हो, धेरै राम्रो लाग्यो, फेरि फेरि पनि आउँछौँ हामी।
कस्तो लाग्यो त हजुरहरूलाई झरना? हस् हुन्छ, हामी पनि त्यही भनेर हेर्न आएको। यो भुलभुले देवधामबाट हामी अगाडि बढेपछि यो रुवालुङ झरनाको छेउमा आइसकेको अवस्था छ। यहाँनिर चाहिँ यो चिप्ले किराहरू एकदमै धेरै निक्लिरहेको देख्न सकिन्छ। अहिले यो बिहानैको समय भएर पनि होला। यो चाहिँ एकदमै राम्रो औषधि हुन्छ, ढाड दुखेको जिउ दुखेको औषधि खानुहुन्छ। अनि हामी यसरी टिपेर लान खोजिरहेका छौँ। अब हेरौँ, यहाँ यता टन्नै देख्न सकिन्छ, यता कुदिरहेका छन्। यति धेरै त मैले काहीँ पनि देखेको थिएन। यो चाहिँ रुवालुङ झरना हो। अनि यता माथि ठुलो भिर देखिरहेको छ। यो भिरलाई चाहिँ गिद्धे भिर भनिन्छ। माथिसम्म निकै ठुलो भिर छ, चट्टानै चट्टान छ, मान्छे जान भन्ने सकिँदैन। यहाँ पर झाँक्री बस्ने गुफा पनि देखिएको छ। अब हामी रुवालुङ झरना झाँक्री बस्ने गुफाको दृश्य अवलोकन गर्न जाँदैछौँ। भुलभुले दुधकुण्डबाट करिब 10-15 मिनट यात्रा गरेर हामी यो रुवालुङ झरनाको नजिकै आइसकेको छौँ। यहाँ भ्यू पोइन्ट जस्तो छ फोटो खिच्नलाई। अहिले चाहिँ पानी अलिक घटेको अवस्था छ, बर्खाको समयमा आउन उचित हुन्छ। अनि यतापट्टि हेर्दाखेरि यहाँ झाँक्री पस्ने गुफा रहेको छ। अब यहाँभित्र पसेर हामी एकपल्ट हेर्दैछौँ के कस्तो छ भित्रको अवस्था। हामी यो रुवालुङ झरना नजिकै रहेको यो गुफाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ पहिला झाँक्री बस्ने ठाउँ थियो। तल 3-4 बजे चाहिँ झाँक्री कराउने उफ्रिने, अनि त्यस पछाडि पछि आएपछि चाहिँ उज्यालो हुँदै गएपछि चाहिँ यहाँ आएर पस्ने गरेको बुझिएको छ। अनि यहाँ धामी झाँक्रीको यस्तो प्रतिमाहरू बनाएको छ, तलैसम्म छ। हामी तल निकै माथि आइसकेका छौँ। यता चाहिँ निकै डर लाग्दो छ, एक्लै आउने भने चाहिँ निकै डर लाग्दो छ, यस्तो यस्तो निकै डर लाग्दो सुरुङ जस्तो छ माथि माथिसम्म हेर्नलाई। बिस्तारै चिप्लेलाई हामी यो झाँक्री बस्ने ठाउँबाट अब ओर्लिन लागिरहेका छौँ। तल रुवालुङ झरना रहेको छ, बिस्तारै खसेला नि तल। झाँक्री पस्ने गुफाभित्र पसेर हेऱ्यो, यता यस्तो प्रतिमाहरू बनाएको छ, धामी झाँक्री ढोल झन्डै यो विभिन्न बनाएको छ। यो चाहिँ पहिला तल नाचेर आएर अनि यहाँ पस्थ्यो अरे, झाँक्री उज्यालो हुँदै गएपछि चाहिँ दिउँसो मान्छेले देख्छन् भनेर यता पस्थ्यो अरे। अनि पछि त्यहीँ पसेको बेला गाउँलेहरूले अकबरे खोर्सानीहरू भेला गरेर अनि फेरि झाँक्रीलाई भगाएको भन्ने किंवदन्ती छ।
आजको भिडियोमा हामीले भुलभुले देवधामको बारेमा विस्तृत कुराकानी गरियो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।